चन्द्र निगा, हजुरबाउको प्रपर्टी 15 बिघा, थाइल्यान्डको माल खान्छु, बनारसको पान खान्छु, भात खान्छु, बेलायतको हक नआउँछु काठमाडौँ।
गगन मातर यस्ते भगवती दयामूर्ति पदमा सदा पर्छु गर्छु विनयन बुद्धि ध्यान मनमा।
नलाउ फुर्ती सुनचाँदी धनैको तिमी राम्रो छैनौ रे मनैको पछ्यौरी। जाहुँ कहाँ प्रभु तिमीलाई छोडी, कोही छैन प्रभु तिमी बाहेक फेरि।
आऊ कहाँ प्रभु तिमीलाई छोडी, कोही छैन मेरो प्रभु तिमी बाहेक।
बाटी बनु के गरौँ म नाच्न हिँडु हुन्न बुढी, जार खाएर मस्ती गरौँ हुन्न बुढी, अनि के त बोयफ्रेन्ड बनु हुन्न बुढी। ए नलौ फुर्ती सुन चाँदी धनैको तिमी राम्रो छैनौ रे मनैको पछ्यौरी। प्रेम
प्रेम भन्नाले प्रदीप खड्का हो। अनि अर्को
अनमोल केसी, प्रेम होइन अनमोल केसी नाम।
अनमोल केसी चिन्नुहुन्छ? हिरोइनमा नि सुहाना, सुहाना थापा चिन्नुहुन्छ? दर्शकबिन, हाम्रो माझमा एकजना 6 वर्षीय बालिका हुनुहुन्छ, नानी हुनुहुन्छ। उहाँले चाहिँ टिकटक गर्नुहुन्छ र एक्टिङहरू गर्नुहुन्छ र उहाँ चाहिँ मोडलिङमा पनि उहाँको इन्ट्रेस्ट रहेको र भोलिको दिनमा एउटा मोडलिङ क्षेत्रमा र एक्टिङ क्षेत्रमा चाहिँ जाने चाहना उहाँको रहेको छ। उहाँसँग निकै रमाइलो र उहाँको एक्टिङहरू हामी हेर्नेछौँ। सर्वप्रथम उहाँलाई स्वागत गर्न चाहन्छु। नानीलाई स्वागत छ।
Thank you.
नानीको नाम भनिदिनुहोस् त।
मेरो नाम अल्बिना आर्यल राणा।
अनि कहाँ पढ्नुहुन्छ?
म शिक्षान्तर सेकेन्डरी स्कुलमा।
अनि टिकटकहरू गर्नु चाहिँ कसले सिकाउनु भयो हजुरलाई?
आफै
आफै सिक्नु हो? अनि मम्मीले गर्नुहुन्न?
गर्सिन्छ तर पापाकोमा।
पापाको गर्नुहुन्छ। अनि पापाले चाहिँ गर्नुहुन्छ कि गर्नुहुन्न?
गर्नुहुन्न,
गर्नुहुन्न। अनि एक्टिङमा लाग्ने सोच चाहिँ कसरी आयो तपाईँलाई भनिदिनुहोस् त।
मन लागेर।
भनेपछि के भोलिको दिनमा चाहिँ के एक्टर बन्ने हो, हिरोइन बन्ने कि मोडल बन्ने के बन्ने?
हिरोइन।
हिरोइनै बन्ने। अनि तपाईँको नाम पनि निकै लामो रहेको छ नि, कसले राखिदिनु भयो? अल्बिना राज्यलक्ष्मी राणा होइन?
हो।
हो नि होइन? कसले राखिदिनु भयो?
मम्मुले।
मम्मीले राखिदिनु भयो। अनि टिकटक गर्नुभएको कति वर्ष भयो? तपाईँको त च्यानल पनि रहेछ होइन, विश्व घटना टिभी भन्ने तपाईँको च्यानलै छ होइन? कसले चाहिँ खोलिदिनु भयो नि च्यानल?
मम्मुले।
मम्मीले। तपाईँको केही टिकटक हामी हेर्छौँ, टिकटक पनि होइन, टिकटक साथसाथै एक्टिङ पनि हेर्छौँ। एउटा एक्टिङ देखाउन सक्नुहुन्छ अहिले?
सक्छु।
ल गरिदिनुहोस्।
यो बुढो त अहिलेसम्म आइसिन्न त, कता गएछ यतिखेरसम्म आइसिन्न त। के हो बुढो, कता गयो? यो पोको चाहिँ के हो नि? आमालाई लिएर आएको, दाइ भाउजूले घरबाट निकाल्नु भएछ नि, पशुपतिमा मागेर बसिरहनु भएको थियो अनि लिएर आएको। तिम्रो शाखा सन्तान हामीले पनि पाल्नु पर्ने, सम्पत्ति त सबैले खाएको थियो त, हामीले मात्र के को खान्छौ? बुढी मेरो कुरा त पहिला सुन। के सुन्नु नि तिम्रो कुरा? जहाँबाट ल्याएको कति लागेर छोड्यौ, नत्र राम्रो हुँदैन नि। मैले भन्दा छु यो पोको सोको फाल्छौ। आमा हजुर पो अघि भन्नु पर्दैन मेरो आमा भनेर। ल जाऊ आमा।
ए भनेपछि तपाईँले बिहा गरिसक्नुभयो? तपाईँ चाहिँ केटा कि केटी, श्रीमान कि श्रीमती?
सबै गर्ने होइन आफै?
हो।
तपाईँको एक्टिङहरू पनि, एक्टिङ हेऱ्यौँ होइन, टिकटक पनि केही हेर्छौँ है त हामी।
हुन्छ।
टिकटक छ नि तपाईँको होइन, धेरै छ नि। अब चाहिँ टिकटक हेरौँ है त।
तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख, जान नदेऊ मलाई अब टाढा, माया यो होस् अझै अझै गडा अझै गडा।
अनि अर्को?
गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन नखोज आफ्नै ठानेर, आहै आहै बोलाउन नखोज आफ्नै ठानेर।
अनि
ए नलौ फुर्ती सुन चाँदी धनैको, तिमी राम्रो छैनौ रे मनैको पछ्यौरी, हाय पछ्यौरी च्यातियो तिमीले तानेर, बोलाउन नखोज आफ्नै ठानेर। दिलै जोडेर। ए बुढी के सोचिरहेको? केही पनि होइन, तिज आयो भनेर। हो त नि बुढी, तिज आयो त, तिमीलाई के गिफ्ट दिउ त तिजमा? केही नि पर्दैन बुढा, जे मन लाग्छ त्यही किनिदिनु न। म तिमीलाई सुनको सिक्री किनिदिन्छु ल। अनि हजुरसँग पैसा छैन भन्छ होइन, ऋण लिएर किनिदिन्छु नि, हुन्न र? पर्दैन ऋण लिएर किन्न, एक दिनको ऋणले जिन्दगीभर पिरोल्छ।
नानी र हजुरआमा हुनुहुन्छ होइन?
हजुर,
हजुरआमालाई चाहिँ कतिको माया गर्नुहुन्छ नानी?
धेरै
धेरै गर्नुहुन्छ। अनि हजुरआमाले नि
धेरै
धेरै गर्नुहुन्छ? अनि हजुरआमालाई टिकटक गर्नु सिकाउनु भएको छ कि सिकाउनु भएको छैन?
छैन,
आउँदैन हजुरआमालाई? अनि हजुरआमाले नि गीत गाउनुहुन्छ होइन?
गाउनु हुँदैन, भजन मात्रै गाउनुहुन्छ,
भजन चाहिँ गाउनुहुन्छ। अनि भजन सिकाउनुहुन्न नानीलाई? सिकाउनुहुन्छ? ए ए ए अनि एक्टिङ गर्नु सिकाउनुहुन्छ कि हुँदैन?
सिकाउनुहुन्छ।
एक्टिङ सिकाउनुहुन्न? ए ए अनि हजुरआमा के भन्न चाहनुहुन्छ नातिनीले अब यस्तो एक्टिङहरू गर्दै हुनुहुन्छ होइन, कस्तो लाग्छ तपाईँलाई चाहिँ?
राम्रो लाग्छ, राम्रो लाग्छ।
राम्रो लाग्छ। हजुरले पनि गर्नुहुन्थ्यो पहिला?
मलाई आउँदैन बा, मलाई आउँदैन, मैले गरेको छैन।
कति वर्ष हुनुभयो हजुर?
म 63मा लागेँ।
63। अनि बुवा चाहिँ हुनुहुन्न?
बुवा हुनुहुन्न अहिले, 3 वर्ष जति भयो स्वर्गीय भयो, 3 वर्ष जति।
बुवा। ए अँ ए भनेपछि तपाईँहरूको पालामा चाहिँ कस्तो खालको गीतहरू सुन्नुहुन्थ्यो तपाईँहरू?
पहिलाको पालोको गीतहरू त राम्रो राम्रो नि, अहिले त कता के मिसाएर हुन्छ, कता के मिसाएको, गाङ्ग्राङ र गुङ्ग्रुङ बजाउँछ हिँड्छ, त्यही हो अहिले त। पहिलाको कस्तो सफा शुद्ध बोली सुन्ने कस्तो राम्रो हुन्थ्यो पहिलाको गीतहरू त, अहिले त केही न केही। ए
भनेपछि नातिनीलाई चाहिँ के भन्न चाहनुहुन्छ?
नातिनी अब फलोस् फुलोस्, राम्रो गरोस्, पढोस्, ज्ञानी बनोस्, त्यही हो आशीर्वाद।
हस् हजुरआमा।
हस् बा, नमस्ते बा।
ओके, सबै एक्टिङ गर्नुहुन्छ, टिकटक गर्नुहुन्छ, डान्स पनि गर्नुहुन्छ, यो सबै चाहिँ कसले सिकाउनुहुन्छ घरमा?
आफै सिक्छु।
आफै त होइन होला, ढाँट्नुमा होइन?
हो होइन,
अनि घरमा चाहिँ कसैले सिकाउनुहुन्न, मम्मीहरूले सिकाउनुहुन्न?
थोरै थोरै सिकाउनुहुन्छ।
थोरै सिकाउनुहुन्छ। अनि ड्याडी चाहिँ के गर्नुहुन्छ नि?
अफिस जानुहुन्छ,
मम्मी
घरमा बस्नुहुन्छ।
घरमा बस्नुहुन्छ। अनि कतिमा पढ्नुहुन्छ अरे नानु?
म एकमा पढ्छु।
वान क्लास पढ्नुहुन्छ। अनि स्कुलमा चाहिँ डान्सहरू कतिको गर्नुहुन्छ?
बिहिबार बिहिबार।
बिहिबार गर्नुहुन्छ। अनि नेपाली हिरो हिरोइनहरू चाहिँ को को चिन्नुहुन्छ?
एक्टर बन्ने मान्छे होइन?
प्रेम।
प्रेम भन्नाले प्रदीप खड्का हो। अनि अर्को
अनमोल केसी। प्रेम होइन, अनमोल केसी नाम।
अनमोल केसी चिन्नुहुन्छ? हिरोइनमा नि सुहाना थापा चिन्नुहुन्छ? ए अनि कसको फिल्म हेर्नु भएको नि? फिल्म हेर्नुहुन्छ?
हेरेको छु तर मुभीमा गएर।
मुभी हलमा गएर।
तिनीहरू दुईजना एक्टरहरूको हेरेको।
अनि गीत गाउने व्यक्तिहरू चाहिँ चिन्नुहुन्छ कि चिन्नुहुन्न?
चिन्दिनँ।
चिन्नुहुन्न? गीत गाउने चिन्नुहुन्न। नाच्ने व्यक्तिहरू कोही चिन्नुहुन्न? अनि आज शनिबार पनि रहेको छ, कहाँ जानुहुन्छ अब?
पहिला फर्स्ट टाइममा ट्रेनिङमा जान्छु अनि मुभी हलमा।
भनेपछि आज मुभी पनि हेरिन्छ नानीले?
हो।
कुन मुभी हेर्नुहुन्छ?
ममले हेराइसी।
नेपाली कि हिन्दी हेर्नुहुन्छ?
नेपाली।
नेपाली हेर्नुहुन्छ? नेपाली फिल्मलाई भनेपछि राम्रो लाग्छ?
राम्रो लाग्छ।
पक्कै पनि इन्जोय गर्नुहोला है त आज नेपाली फिल्म हेरेर है। नानुसँग कुराकानी भयो र खुसी लाग्यो। अनि मम्मीलाई नबोलाउने इन्टरभ्यूमा?
ममु आइसिन्छ नत्र आइसिन्न।
मम्मीलाई पनि बोलाउनु त एकचोटि।
ममुले मलाई पिट, ममु आइसिन्न।
आउनुहुन्छ होला, एकैछिन आउनु न ल है त। आउनुहुन्न है?
आउनुहुन्न।
अनि पापा चाहिँ कहाँ जानुभएको छ आज?
पापा आज अफिसमा
आज पनि अफिस हुन्छ शनिबार नि?
हुन्छ।
ए हुन्छ। ए भनेपछि नानु राम्रोसँग कतिको राम्रो पढ्नुहुन्छ स्कुलमा चाहिँ?
धेरै।
धेरै राम्रो पढ्नुहुन्छ। अनि सरहरूले के भन्नुहुन्छ, ए प्लस ल्याउनुहुन्छ?
सरहरू होइन, म्यामहरू।
म्याडमहरू हुनुहुन्छ।
म्याम पनि हुनुहुन्छ तर 6देखि सर।
अनि जुन तपाईँले युट्युबमा नि आफ्नो च्यानल खोल्नु भएको छ नि, कहिलेदेखि चाहिँ तपाईँले त्यो युट्युबमा एक्टिङ गरेर हाल्दै हुनुहुन्छ? तपाईँले त त्यो एक्टिङ पनि गर्दा 2 वर्ष हुनुभयो?
2 वर्ष
2 वर्षदेखि नै?
गर्दै गर्दै आएको।
अनि टिकटक नि,
टिकटक थाहा छैन,
फेसबुक पनि चलाउनुहुन्छ भनेपछि?
म चलाउँदिनँ, म पनि चलाइसिन्छ।
चलाउनुहुन्न? अनि पढ्ने समय कति बेला पढ्नुहुन्छ, कति बेला चाहिँ यो चलाउनुहुन्छ?
के
यो जुन युट्युबहरू चलाउनुहुन्छ नि तपाईँ, युट्युब टिकटक चलाउनु, अनि
चलाउँदिनँ म टिकटक राति कहिलेकाहीँ मात्रै
पढ्नु हुँदैन भनेपछि
पढिन्छ।
कति बेला पढ्नुहुन्छ?
घरमा स्कुलबाट आएर होमवर्क सकाएछु अनि त्यसपछि सकाएपछि ममुले रफ कपीमा लेख्न दिइन्छ।
अनि ड्याडीले गाली गर्नुहुन्छ कि गर्नुहुन्न?
गर्छिनँ।
गर्छिनुहुन्न? अब एकदम अन्त्यमा छौँ। अन्त्यमा तपाईँको धेरैजना टिकटकमा तपाईँलाई फलो गर्ने फ्यानहरू नि हुनुहुन्छ, अनि युट्युबमा तपाईँलाई फलो गर्ने भ्युवर पनि हुनुहुन्छ होइन? उहाँहरू सबैजनालाई चाहिँ के भन्न चाहनुहुन्छ?
Thank you.
Thank you भन्न चाहनुहुन्छ। अनि यसरी नै भिडियो हाल्दै जानुहुन्छ कि बिचमा फेरि अब रोकिनुहुन्छ? अब एक्जाम पनि होला,
एक्जाम आउन लाग्यो,
एक्जाममा चाहिँ के यस्तो भिडियोहरू बनाउनुहुन्न नि?
बनाउँदिनँ।
नबनाउनु होला है त।
हस्,
हस्, धेरै धेरै धन्यवाद। निकै रमाइलो कुराकानी टिकटकहरू गरिदिनु भयो है त, त्यसको लागि धेरै धेरै धन्यवाद। फेरि अर्कोचोटि फेरि हामी भेट्छौँ है त।
हुन्छ, हस्।
हस्।